प्रेसर भन्दा पनि रिस्पोन्सिबिलिटी बढेको छ हाम्रो, र अब कसरी हामीले कमब्याक गर्ने र कसरी चाहिँ म्याचेसहरू जित्ने त्यसमा चाहिँ वर्क गर्नेछौँ। टर्निङ पोइन्ट त्यस्तो खासै के थिएन, मलाई के लाग्छ भने 20 रन जति हामीले सर्ट गऱ्यौँ र 150 यो विकेटमा बन्न सक्छ, किनकि विकेट राम्रो खेलिरहेको थियो स्टार्टिङमादेखि यो। अनि त्यही हामीले डेथ ओभरमा चाहिँ त्यस्तो राम्रो गर्न सकिएन र I hope हामीले अब फ्युचरमा चाहिँ राम्रो गर्नेछौँ अनकमिङ गेममा। दिमागमा यति थियो कि रन बनेको छ, हामीलाई कहीँ न कहीँ यो थाहा थियो कि हामी 10-20 रन सर्ट छौँ यो विकेटमा, जस्तो विकेट खेलिरहेको थियो। अभियसली स्टार्टिङमा चाहिँ गाह्रो हुन्छ, किनकि मर्निङमा अब भनौँ न बल हल्का ग्रिप गरिरहेको थियो, बल त्यस्तो ब्याटमा आइरहेको थिएन, बट एकदमै राम्रो कभर गर्नुभएको थियो शिखर धवनले। र हामीलाई यति थाहा थियो कि 10-20 रन सर्ट छौँ, तर हामीले बोलिङ र फिल्डिङमा राम्रो गर्न सकियो भने चाहिँ हामीले चाहिँ म्याच जित्न सकिन्छ। बट हामीले चाहिँ फिल्डिङमा हामीले चान्सेसहरू गवाउन पुग्यौँ र डेथ ओभरमा चाहिँ हामीले त्यस्तो राम्रो गर्न सकिएन, त्यसले गर्दा चाहिँ म्याच गवाउनु। अभियसली अब हामी तिनजना जति पनि खेलिरहेको छौँ, धेरै टाइमदेखि खेलिरहेको छौँ, यो हाम्रो जिम्मेदारी हुन्छ कि हामीले म्याचलाई कसरी जित्ने हो होइन। बट हामीले राम्रो फिनिस गर्न सकिएन, तर करण केसीले एकदमै राम्रो इनिङ खेल्यो र महाजनले एकदमै राम्रो इनिङ खेल्यो, उहाँलाई पनि हामीले बिर्सिन हुँदैन, किनकि यो विकेटमा त्यस्तो इजी थिएन पिक गर्न सर्ट्सहरू, बट एकदमै राम्रो तिनीहरूले पनि खेल्यो र हामीले पनि मिस्टेक गऱ्यो एउटा दुइटा, र I hope upcoming गेममा चाहिँ त्यस्तो गर्नेछ। त्यसले धेरै सोच्दैन र अहिले भनौँ न अब नयाँ प्लेयर छ अनि त्यसमा अब कसैले धेरै उसलाई देखेको पनि छैन के बोलिङ गर्छ भन्ने होइन। जतिखेर कोही पनि जुनियर प्लेयर हुन्छ त्यसले सबै चिज गेन मात्रै गर्दै जान्छ, ग्रो मात्रै गरिरहेको छ नि त। तर एउटा ग्रो गरेपछि चाहिँ त्यसलाई धेरै रिस्पोन्सिबिलिटी आएर चाहिँ प्रेसर हुनसक्छ, बट जतिखेर नयाँ केही ग्रो गर्दाखेरि चाहिँ उसले सिकिरहेको छ, अहिले जे पनि अचिभ गर्दै जाने हो त्यसले। मलाई लाग्छ दिमागमा त्यसको केही पनि छैन, आएर मात्रै ब्याट्सम्यानलाई हेर्दैन, ठाउँमा मात्रै बोलिङ फाल्छ, त्यसले गर्दा चाहिँ उसको सक्सेस जुन ग्राफ छ त्यो चाहिँ एकदमै राम्रो छ, एकदमै एकदमै रमाइलो छ। ग्राउन्डभित्र पनि एकदमै राम्रो छ। मलाई भन्दै हुनुहुन्थ्यो त एकदम धेरै काम रहेछस्, तर प्लेयरहरूलाई समातेर राख्नुपर्छ, गाली दिएनहरूलाई भन्दै हुनुहुन्थ्यो, बट मेरो क्यारेक्टर त्यस्तो होइन, बट म ट्राई गर्छु अबदेखि गाली दिन। अभियसली हिजो कुरा हुँदाखेरि चाहिँ शिखर धवनजीले आफै भन्नुभएको थियो कि म चाहिँ मेरो दिमाग यति छ कि म लास्टसम्म खेलौँ, इनिङलाई कसरी लगेर जाउँ, किनकि यो विकेट गाह्रो छ मेरो लागि, म यस्तो विकेटमा कहिले खेलेको छैन। बट अरूलाई पनि भन्नुभयो, जति पनि ब्याट्सम्यान हुन्थ्यो देवलाई पनि त्यही कुरा गरिरहेको हुनुहुन्थ्यो कि हामीले यो म्याच जित्नु छ भने, यो टुर्नामेन्ट जित्नु छ भने चाहिँ हामीलाई लामो खेल्नुपर्छ, एउटा ब्याट्सम्यानले चाहिँ जुन टप 4 ब्याट्सम्यान छन् तिनीहरूसम्म लास्टसम्म खेल्नुपर्छ भन्ने। अनि हिजो प्लान गर्नुभएको थियो, आज फेरि त्यो सक्सेस पनि गर्नुभयो, त्यसले गर्दा चाहिँ उहाँको ग्राफ यति धेरै बढेको र I hope हाम्रो यङ प्लेयरहरूले पनि त्यो छिटोभन्दा छिटो चाहिँ सिक्नेछन्। होइन, मलाई त्यस्तो केही प्रेसर त्यस्तो खासै छैन, हाम्रो रिस्पोन्सिबिलिटी बढेको छ। जति पनि बाहिरको कुरा हुन्छ, ग्राउन्डभन्दा बाहिरको कुरा त्यो त हामीले सुन्दै सुन्दैनौँ, त्यो सुन्न पनि हुन्न एज अ प्लेयर। र हामीले जहिले पनि म्याटर के गर्छ भने मैले ग्राउन्डभित्र के गरेको छु, म ग्राउन्ड बाहिर जस्तो घुमे पनि मान्छेले मलाई जज गर्दैन, तर मैले ग्राउन्डमा भित्र के गरेको छु त्यसपछि जज गर्छ। त्यसले गर्दा चाहिँ रिजल्ट एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि। र हाइप थियो कहीँ न कहीँ हुन्छ, शिखर धवन जस्तो प्लेयर आएपछि हाइप हुन्छ होइन, हामी त्यसको लागि ग्रेटफुल पनि छौँ। र त्यही हो, अब जित्न स्टार्ट गर्ने हो र अहिले पनि धेरै म्याचेसहरू बाँकी छ, त्यसले चाहिँ कमब्याक स्ट्रङ गर्नेछौँ। त्यस्तो खासै छैन, किनकि हामीलाई थाहा छ कहाँ मिस्टेक गरेछौँ भन्ने, त्यसमा काम गर्ने हो र कमब्याक गर्ने, त्यति नै। अब म्याचेसमा क्याचेसहरू छुट्छ होइन, तर thank God कि छिटो आउट भयो त म्याच सकाएन होइन, कमब्याक चाहिँ भएको थियो। तर कहीँ न कहीँ अब त्यो म्याच क्याच समातेको भए चाहिँ दुईवटा सिक्सेसहरू लाग्थेन कि, र अझै ब्याकफुटमा जान्थ्यो कि प्लेयर भन्ने चाहिँ कुरा चाहिँ हुन्छ। टुर्नामेन्टभन्दा पहिल्यैदेखि लागिरहेको थियो जित्छौँ जित्छौँ भन्ने, तर यहाँ आएर अलग लागिरहेको छ। बट त्यही राम्रो कमब्याक चाहिँ हामीले गर्नेछौँ डेफिनेटली।